एफिससको पत्र 2 अध्यायको 8 देखि 9 सम्म हेरौँ। नानीहरू, एफिससको पत्र 2 अध्यायको 8 देखि 9 सम्म। अलिक चर्चित है।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँड्यौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो।
आमेन। नानीले तल 10 सम्म पढिसक्यो, म तपाईँलाई 8 र 9 10 सम्म पढेर बिग्रेको छैन, राम्रो भएको छ, अलिक बुझ्नुलाई सजिलो हुन्छ। मैले तपाईँहरूको बिचमा आज बताउन खोजेको 9, 8 र 9बाट यहाँ के लेखेको छ भने, पावलले एफिससको मण्डललाई के लेख्नुहुन्छ भने, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। ध्यान दिएर सुन्नुहोस् है, उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, हामीले कमाएर ल्याएको होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ, घमण्ड गर्नेछ। परमेश्वरको मानिस जातिप्रतिको प्रेम, परमेश्वरको मानिस जातिहरूप्रतिको प्रेमको कारण आज मानिस पापदेखि छुटकारा हुन सकेको छ। जसले प्रभु येशूलाई मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता, मेरो जीवनको स्वामी, मेरो मालिक भनेर स्वीकार गर्दछन्, ती हरेक व्यक्तिलाई परमेश्वरको उद्धार छ। प्रिय, सबैलाई होइन। प्रेम त सबैलाई गर्नुभयो, अनुग्रह सबैलाई गर्नुभयो। अनुग्रह त्यतिखेरै सफलता हुन्छ जतिखेर मानिसले प्रभु येशू ख्रीष्टको वचनलाई पछ्याउँदछ। जबसम्म परमेश्वरको वचनलाई मान्छेले पछ्याउँदैन, जबसम्म मानिसले परमेश्वरको वचनलाई स्वीकार गरिकन उहाँको वचन अनुसार हिँड्दैन, उद्धार पाउन सक्दैन। परमेश्वरले दिने उद्धार, परमेश्वरले दिने मुक्ति तपाईको निम्ति प्रशस्त छ प्रिय। यो तपाईले काम गरेर प्राप्त गर्ने होइन, यो मैले कमाएर प्राप्त गर्ने होइन। इभन म प्रभुको सेवकाई गर्दैछु, चर्चको पास्टरको रूपमा काम गर्दैछु, परमेश्वरको त्यो काम गरेको कारणले गर्दा मैले उद्धार पाएको होइन। मैले मुकुट पाउला प्रभुको दिनमा असल काम गरेँ भने असल उपहार प्रभुले मलाई दिनुहुन्छ, मलाई विश्वास छ। तर उद्धार, त्यो मुक्ति चाहिँ मैले प्रभु येशूमा विश्वास गरेर सित्तैमा पाएको प्रिय। अब यो विश्वासलाई थामिराख्नको लागि, यो उद्धारलाई थामिराख्नको लागि उहाँको पाइलामा मैले कदम मिलाउनु पर्छ। जबसम्म उहाँको पाइलामा मैले कदम मिलाएन, त्यो उद्धार सार्थक हुँदैन प्रिय। आज हाम्रो जीवनमा ठुलो कमजोरी यही नै हो। हामीले एकचोटि विश्वास गर्छौँ, अब पुग्यो, अलि राम्रो हुन्छ, हाम्रो परिस्थिति राम्रो हुन्छ, हाम्रो जीवन राम्रो हुन्छ, हाम्रो परिवार राम्रो हुन्छ। मैले अघि त्यहाँ बसेर सोध्दै थिएँ हाम्रो एकजना भाइलाई, भर्खर विश्वास गर्नुभएको होइन, नाम नभनौँ भन्दा सायद दुःख हुन्छ होला, तर उहाँले के भन्नुभयो, गुरुबा मैले प्रभुलाई विश्वास गरेको म चाहिँ एकदमै ठिक छु अहिले, मैले यत्रो जीवनभरि यति रुपियाँ पैसाहरू कमाएँ, मैले केही पनि गर्न सकिनँ, मेरो प्रगति अब बिस्तारै हुँदैछ, मैले धेरै ऋण तिरिसकेँ, मैले मेरो हृदयमा प्रभुलाई धन्यवाद दिएँ, प्रभु तपाईँ त मानिसको जीवन परिवर्तन गर्ने वाला व्यक्ति हुनुहुन्छ। मानिसको जीवन परिवर्तन गर्न सक्ने व्यक्ति यदि कोही छ भने प्रियहरू, प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। येशू ख्रीष्टलाई तपाईँले आफ्नो जीवन दिनुपर्ने। जबसम्म प्रभुलाई तपाईँले आफ्नो जीवन दिनुहुन्न, जबसम्म प्रभुको राज्यमा हिँड्नलाई तपाईँले प्रभुको कदममा पाइला मिलाउनुहुन्न प्रियहरू, तपाईँको जीवन परिवर्तन हुनेवाला छैन। म विश्वासी हुँ भनेर हुँदैन। मैले फेरि भन्दैछु, विश्वास त शैतानले पनि आज पनि गर्छ। तपाईँले कम गर्नुहुन्छ होला, शैतानले अझै पनि गर्छ। परमेश्वरको वचनलाई प्रयोग पनि गर्छ, थर थर काम्छ डरले, तर आज्ञा पालन कहिले पनि गर्दैन। आजको मण्डलीमा, शान्ति चर्चको मण्डलीमा परमेश्वरले आज्ञाकारिताको जीवन जिउने छोराछोरी चाहनु भएको छ। उहाँलाई विश्वासी गरे भनेर नाना थरी काम गरेर उहाँको विरुद्धमा हिँड्ने, मण्डलीको विरुद्धमा हिँड्ने, अपराधी काम गर्ने मान्छेलाई प्रभुले कहिले प्रेम गर्नुहुन्न, कहिले गर्नुहुन्न। त्यो अनुग्रह सित्तैमा पाएको, सित्तैमा पाएको, तपाईँले कमाएर पाएको होइन, मैले कमाएर पाएको होइन, हामीले किनेर ल्याएको होइन। त्यो प्रभुले आफ्नो शरीर त्यो कलवरीको क्रुसमा बलिदान गरेर दिनुभएको त्यो उपहार हो प्रियहरू। उपहार किनेर हुँदैन, आफैले दिने कुरा हो। तपाईँ र मेरो लागि प्रभुले यति ठुलो उपहार दिनुभएको छ अनि त्यो तपाईँ र मैले सोच्नुपर्छ प्रियहरू। आजको मण्डलीमा मानिसले परमेश्वरको अनुग्रहलाई बुझ्दैनन्, परमेश्वरको अनुग्रहलाई तुच्छ ठान्छन्, परमेश्वरले कति ठुलो प्रेम गर्नुभयो भन्ने कुरा बिर्सिन्छन्। म त्यो भाइलाई मेरो हृदयदेखि धन्यवाद दिन्छु। कमसेकम त्यो भाइले सोच्नुभयो कि मैले प्रभु यीशुलाई विश्वास गरेर मेरो जीवन सुध्रिएको छ, मेरो आर्थिक अवस्था सुध्रिएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो, गुरुबा मैले विश्वास गर्नुभन्दा पहिला जति कमाएँ मैले खाएरै सकेँ, मेरो परिस्थिति एकदम कमजोर थियो, ऋणले म डुबेको थिएँ। छोटो समयको कुरा हो, अहिले भर्खरै यहीँ मेरो घरको अगाडि बेन्च छ। प्रियहरू, जब तपाईँले आफ्नो जीवन प्रभुलाई दिनुहुन्छ नि, प्रभुले तपाईँको जीवन परिवर्तन गर्नुहुन्छ। तपाईँको घमण्डले तपाईँलाई कहिल्यै काम गर्दैन। के गर्नुहुन्छ घमण्ड गरेर? के गर्नुहुन्छ डाहा गरेर? एक दिन चाम्रेर जाने शरीर हो, एक दिन नाश भएर जाने शरीर हो। यो शरीरमा तपाईँले आनन्दसँग जिउन सक्नु भएन भने तपाईँको लागि केही फाइदा छैन, केही फाइदा छैन। यो शरीर त परमेश्वरमा रमाहट गरेर आनन्दित भएर जिउने शरीर हो प्रियहरू। अरूलाई विश्वास गर्ने जीवन हो प्रियहरू। अरूसँग हातेमालो गर्ने जीवन हो प्रियहरू। सँगसँगै हिँडेर परमेश्वरलाई महिमा दिने जीवन हो प्रियहरू। हामी त डाहामा छौँ, हामी त क्रोधमा छौँ, हामी त रिसमा छौँ, हामी त ईर्ष्यामा छौँ, हामी घमण्डमा छौँ। मैले तपाईँलाई भन्दछु, आजभन्दा 10 वर्ष पहिला मेरो यस्तो चाउरी परेको गाला पक्कै पनि थिएन। घमण्ड गर्छु म, पक्कै पनि थिएन। अलि हिष्टपुष्ट पक्कै थियो, अलि राम्रो थियो, अलि जवान थियो होला। तर आजको अवस्था फरक छ। आजभन्दा 10 वर्षपछि अझै फरक हुन्छ, मलाई थाहा छ, किनकि यो शरीर हो। यो शरीर जति जति समय आउँदैछ, समय मेरो दिन बढ्दै जान्छ। समय बढ्दैन, यति कुरा ध्यान दिनुहोस्। समय कहिल्यै बढ्दैन, समय घुमिरहने हो। आज शनिबार होइन, एक हप्तापछि फेरि यही शनिबार आउँछ। शनिबार बढेर माथिको सिँढीमा जाँदैन कहिले पनि, शनिबार फेरि यहीँ आउँछ। तर तपाईँको दिन चाहिँ माथिको सिँढीमा जान्छ। एक हप्ता पछि तपाईँ सरिसक्नुहुन्छ। त्यसकारण प्रियहरू, परमेश्वरले दिनुभएको अनुग्रहलाई तपाईँ थामिराख्नुहोस्। त्यो अनुग्रहलाई तपाईँले स्वीकार गर्नुहोस्। त्यो अनुग्रहलाई अनुग्रह अनुसार तपाईँ जिउनुहोस्। तपाईँको जीवनमा त्यो अनुग्रहले फल दिन्छ प्रियहरू। आज 20 वर्षको विश्वास गरेको, 10 वर्ष भएको, 20 वर्ष भएको, अझै पनि पुरानै जीवन छ। किन आउने चर्च फोकट? के को लागि आउने चर्च? यहाँ गुरुवा हुन्छन् कोही? कोही धामी हुन्छ यहाँ? कोही चङ्गाई गर्ने मान्छे हुन्छ यहाँ? छैन। चर्चमा आएर चङ्गाई हुन्छ भन्नुहुन्छ भने गलत कुरा हो, त्यो राम्रो होइन। तपाईँले प्रभुलाई विश्वास गरेको कारणले गर्दा चङ्गाई हुने हो, निको हुने हो, होइन? चङ्गाई मात्रै ठुलो कुरा होइन। तपाईँले त्यो आनन्द र त्यो जीवन प्राप्त गर्न सक्नु पर्यो। तपाईँको जीवन परिवर्तन छैन भने मन्दिरमा जाने दुःखले तपाईँ चर्चमा आउँदै हुनुहुन्छ, त्यति मात्रै हो तपाईँको, अरू केही पनि होइन। त्यस कारणले गर्दा प्रियहरू, यहाँ भनेको छ परमेश्वरबाट वरदानको रूपमा अनुग्रह, परमेश्वरबाट वरदानको रूपमा अनुग्रह। तपाईँलाई त्यो वरदान चाहिँ परमेश्वरले त्यसै दिनुभएको, तपाईँले केही काम गर्नुभएको छैन त्यसको लागि। हामी जस्तो मान्छेले के गर्न सक्छौँ प्रभुको लागि? के गर्न सक्छौँ? तपाईँ र मेरो लागि त प्रभु यीशु ख्रीष्टले कलवरीको क्रुसमा आफ्नो प्राण त्यागिदिनु भयो। सक्छौँ हामी? जावा एउटा सुर्ती छोड्न नसक्ने, जावा एउटा स्याम्बार छोड्न नसक्ने, जावा एउटा मोबाइलमा 24 घन्टा युट्युब हेर्न नछोड्ने, हैन? परमेश्वरको वचन हेर्नुभन्दा दिनभरि बरु युट्युबमा समय बिताइदिने मान्छेले हामीले प्रभुको लागि के गर्न सक्छौँ? सङ्गतिको लागि एकछिन टाइम हुँदैन हामीलाई, प्रार्थनाको लागि टाइम हुँदैन हामीलाई। मैले आजको दिनसम्म कुनै पनि विश्वासीलाई उसको घरमा गएको बेलामा बाइबल हेरेर बसेर प्रार्थना गरेको अहिलेसम्म भेटाएको छैन। मलाई नै लाज लाग्छ, कुनै विश्वासीलाई भेटाएको छैन मैले। बरु मोबाइल खेलाएको भेटाउँला, घरमा बसेर मजासँग बाइबल पढेर दिदीबहिनीले टाउकोमा रुमाल राखेर अथवा दाजुभाइले अगाडि बाइबल राखेर प्रार्थना गरेको मैले अहिलेसम्म रेकर्ड देखेको छैन। कसरी हामी प्रभुसँग नजिक हुन्छौँ प्रिय? परमेश्वरको आज्ञाकारिता बिना, उहाँसँगको सम्बन्ध बिना तपाईँ र मेरो जीवन केही अर्थ छैन। अहिले केही थाहा पाउनुहुन्न प्रियहरू, अहिले केही थाहा पाउनुहुन्न। अझै तपाईँलाई प्रभुले जाँगर दिनुभएको छ, तपाईँलाई जोस दिनुभएको छ, तपाईँलाई बैंस दिनुभएको छ, तपाईँलाई रूप दिनुभएको छ, तपाईँलाई ताकत दिनुभएको छ, तपाईँले काम गर्नुभएको छ, दुई चार पैसा कमाउनु भएको छ, त्यसले तपाईँ अन्धा भइसक्नुभयो। अझै तपाईँ थाहा पाउनुहुन्न। जब नि न्यायको दिनमा आउँछ त्यतिखेर फलानु दिनमा हाम्रो पास्टरले यस्तो भन्दै थियो भने त्यतिखेर याद आउँछ। तर त्यतिखेर तपाईँ पश्चाताप गरेर केही पाउनुहुन्न। त्यतिखेर पश्चाताप गरेर केही पाउनेवाला हुनुहुन्न तपाईँले। त्यो समय चुकिसकेको हुन्छ। पश्चाताप त लाजरसले पनि, के अरे धनी मानिसले पनि गर्यो, लाजरससँग पनि क्षमा माग्न खोज्यो, अब्राहमसँग पनि क्षमा माग्न खोज्यो, परमेश्वरसँग पनि अब क्षमा माग्न खोज्यो। तर त्यो समय होइन, समय आजको दिन हो प्रिय। आजको दिन तपाईँले आफ्नो आँखा, आफ्नो आत्मिक ज्ञान, आफ्नो आत्मिक आँखालाई खोलेर अगाडि प्रभुतिर हेर्नुभयो भने तपाईँको लागि भविष्य छ, जीवन छ। होइन भने जीवन छैन। के को लागि हामी चर्च जाने? के को लागि हामी बाइबल पढ्छौँ? के को लागि हामी प्रार्थना गर्छौँ? प्रिय मित्रहरू, हामीले हृदयको अन्तस्करणले हामीले प्रभुलाई हेर्न कोसिस गरौँ। हृदयको अन्तस्करणले, जहाँ तपाईँले प्रभुलाई, तपाईँको उद्धारकर्ता मालिकलाई तपाईँले भेटाउनुहुन्छ। रोमीको पुस्तकमा रोमीलाई पावलले भन्नुहुन्छ 11 अध्यायको 12 पद के अरे 6 पदमा, तर अनुग्रहबाट हो भने यो कर्मको आधारमा होइन, नत्र त अनुग्रह अझ अनुग्रह नै रहने थिएन। तपाईँले सोच्नुहोस्, मैले त मेरो प्रभुबाट सित्तैमा यो अनुग्रह पाएको छु, सित्तैमा अनुग्रह पाएको छु। मैले कमाएर ल्याएको होइन, मैले काम गरेर मैले फिस तिरेर ल्याएको होइन, प्राप्त गरेको होइन। हिजोको दिन सम्झिनुहोस् त एकचोटि, आजको दिन मैले त्यो भाइलाई फेरि पनि सम्झना गर्न चाहेँ। उहाँले सम्झनु भयो, हिजोको दिन मेरो यस्तो दिन थिएन भन्नुभयो। हिजोको दिन मेरो फरक थियो, म धेरै कमजोर थिएँ, मेरो परिवारमा कमजोर थियो। उहाँले भन्नुभयो, म अब घर छोडेर कहीँ जाँदैन, म मेरो परिवारलाई समय दिन्छु, म यतै कतै काम गर्छु, प्रभुले प्रशस्त दिनुहुँदैछ भन्नुभयो। खुसी भयो। परमेश्वरले जब दिनुहुन्छ नि, हामीले थाहा पाउँदैनौँ प्रियहरू, तर हाम्रो घर प्रशस्तमा हुन्छ। बुझ्नुभयो? जब परमेश्वरको आज्ञाकारिताको जीवन हामी जिउँछौँ, उहाँको भयमा हामी जीवन जिउँछौँ, जब उहाँको डरमा जीवन जिउँछौँ, उहाँतिर आफ्नो आँखा उचाल्दछौँ, उहाँतिर आफ्नो हृदय बनाउँदछौँ, सम्पन्नताको दिन उहाँले हामीलाई दिएको हामी थाहै पाउँदैनौँ। हाम्रो जीवनमा, हाम्रो परिवारमा यति सम्पन्नता हुन्छ, हामी थाहै पाउँदैनौँ। किनकि परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जसले आकाश र पृथ्वीका सम्पूर्ण सामर्थ्यका कुराहरू उहाँको मुठीमा छ। उहाँले जे चाहनुहुन्छ त्यही हुन्छ। यो पृथ्वीमा एउटा पात पनि खस्नेवाला छैन उहाँको इच्छा बिना। हामी को हौँ र? हामी त उहाँका हातका हस्तकला मात्रै हौँ। दिनेवाला परमेश्वर हुनुहुन्छ। यो दिएको चिजलाई हामी कसरी सम्हाल्ने, हैन? कसरी सम्हाल्ने? हामी प्रायः जस्तो किसानीहरू छौँ। हामीले 2 महिना मजासँग खेतीपाती गर्छौँ, 3 महिना पछाडि फेरि हामी त्यो खेतीलाई फेरि समेट्छौँ। त्यो खेतीलाई ती छोडिदिएपछि के होला? घरमा आउँछ, हाम्रो भकारीमा हुन्छ, हाम्रो कुठलीमा हुन्छ, हाम्रो डेरीमा हुन्छ, हुँदैन त्यो। त्यही सबै जनावरले खाएर सक्छ। तर त्यसलाई के गर्छौँ हामी? समेट्छौँ, सम्हाल्छौँ। तपाईँको जीवनलाई परमेश्वरमा सम्हाल्नुहोस् प्रियहरू, छाडा नछोड्नुहोस्, बग्न नदिनुहोस्, परमेश्वरको वचनमा स्थिर गराउनुहोस्। यहाँनिर के भनेको छ? अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो, पाउने हक हो। काम गरेर पाउने चिज चाहिँ त्यो हक भएको कारणले गर्दा पाएको। हामी दिनभरि मजुरी गर्छौँ, बेलुकी हामी ज्याला पाउँछौँ, त्यो काम गरेको पाएको हो, काम गरेर पाएको हो, तर अनुग्रह काम गरेर पाएको होइन। त्यो सित्तैमा उहाँले दिएको हामीलाई। प्रिय मित्रहरू, तपाईँ र मेरो लागि प्रभुको धेरै ठुलो अनुग्रह छ। हामी विश्वासमा अगाडि बढ्दै जाउँ त तपाईँले नसोचेको कुराहरू प्राप्त गर्नुहुन्छ। बुझ्नुभयो? मेरो अनुभव हो यो, मेरो जीवनको अनुभव हो। मैले कुनै समयमा पनि मैले नचाहेको कुराहरू प्राप्त गरेको छु अनि त्यही आशिष तपाईँलाई बाँटेको छु मैले। तपाईँले त्यो मूल्याङ्कन गर्नु भएको छैन होला आफ्नो जीवनमा। तपाईँको जीवनमा पनि परमेश्वरले तपाईँले नसोचेका कुराहरू दिनुभएको छ, तर खै तपाईँ धन्यवादी हुनुभएको? प्रभुमा धन्यवादी, प्रभुमा खुसी हुनुभएको खै? तपाईँ खुसी हुन सक्नु भएन। यसको मतलब, यसको अर्थ के हो भने तपाईँ प्रभुप्रति विश्वासयोग्य हुनुभएको छैन। अनुग्रहले जीवनलाई परिवर्तन गर्छ प्रियहरू। अनुग्रहले के गर्छ त? जीवनलाई के गर्छ रे? परिवर्तन गर्छ। यदि तपाईँ र म अझै परिवर्तन भएका छैनौँ भने कुछ तो दाल में काला है अभी। यसको मतलब परमेश्वरको अनुग्रहलाई हामीले अझै प्राप्त गर्न सकेका छैनौँ, लिन सकेका छैनौँ। सधैँभरि त्यसरी ग्याङ ग्याङ नै जीवन, अशान्तिको जीवन, गनगन बढी, असन्तुष्टि बढी। रोमीको पुस्तक 3 अध्यायको 24 पदले भन्छ, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। सित्तैमा धर्मी ठहरिएका छन्। हामी सोचेका थिएनौँ पापको ज्याला के हो रे? मृत्यु। तर हामी त धर्मी ठहरियौँ, पापी होइन। अब पापी त पापी, तर धोइएको, पखालिएको, पवित्र पारिएको व्यक्ति हामी। तर आजभोलिको मण्डलीमा विश्वासीहरू त अझै पापैतिर दौड्दैछन्। अगुवाले भन्छ होइन यता होइन है, यता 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 आउनुहोस्, यता आउनुहोस्। अगुवा कुरा सुन्दैन, त्यसपछि भगुवा हुन्छन्, भगुवा। मलाई अस्ति यस्तो रुने मन लाग्यो, हेर्नुहोस्, साँचो भन्दैछु मैले आज पुलपिटबाट। दुईजना नन क्रिस्चियनहरू कुरा गर्दै थिए, म मर्निङ वाकमा थिएँ, झसक्क म पुगेँ। उनीहरूले के कुरा गरेर आएको, विश्वासीहरू भएर पनि यस्तो काम गर्ने। कुनै बेला म भनौँला त्यो काम के रहेछ। एकजना जेलमा छ, विश्वास गरिसकेपछि। त्यस्तो हो विश्वास? अनुग्रह त्यही हो त? प्रभुले दिनुभएको उद्धार त्यही हो? के सिकाउँछन् भन्ने जस्तो भएन। मैले त आजको दिन हाम्रो चर्चको होइन त्यो कहानी, तर विश्वासीको हो त, होइन र? विश्वास गर्दैमा हुँदैन प्रियहरू, जबसम्म आज्ञाकारिताको जीवन जिउनुहुन्न। यहाँनिर के भन्यो भने सित्तैमा धर्मी ठहरिएका छौ। यसको मतलब पापलाई तिमीले त्याग्नुपर्छ, अब अधर्मलाई तिमीले त्याग्नुपर्छ, अब अधर्मलाई तपाईँले आफ्नो हृदयबाट निकाल्नुपर्छ, अब तपाईँको वस्त्र चोखो बनाउनुपर्छ, अब तपाईँको वस्त्र सिद्ध बनाउनुपर्छ। अब कहाँ छौँ हामी? कहाँ उभिएका छौँ? कुन ठाउँमा छौँ हामी? यदि हामीले ठिक समयमा जीवनलाई परिवर्तन गर्न सकेनौँ प्रभुमा भने तपाईँ र मेरो लागि कुनै लाभ छैन, कुनै लाभ छैन। मुक्तिको प्रकाशले तपाईँको जीवनलाई परिवर्तन गरेको हुनुपर्छ। अनुग्रहले के गर्छ? जीवनलाई परिवर्तन गर्दछ। अनुग्रहले, यदि तपाईँको जीवनमा अनुग्रह आएको छ भने तपाईँ परिवर्तन हुनु पर्यो। भजन त बडा मिठोसँग गाउँछौँ हामी, सधैँ खाने थोक खानै छोड्यौँ, ठग्ने, प्रभुसँग झुट बोल्ने, गाउने बेला चाहिँ गाइदिने, त्यस्तै हो त क्रिस्चियन जीवन। सधैँ पिउने थोक पिउनै छोड्यौँ भन्ने, लुकी लुकी पिउने, सधैँ जाने ठाउँ जानै छोडे। कहाँ हो त्यो जाने ठाउँ भनेको? तास खेल्ने ठाउँ, जुवा खेल्ने ठाउँ, व्यभिचार गर्ने ठाउँ, झैझगडा गर्ने ठाउँ, लुटपाट गर्ने ठाउँ होइन र? कि हिँड्नै नजाने भने हो त्यो? कुनै पनि गलत काममा जाने ठाउँ पहिला जान्थे पनि अब जान छाडे भन्न खोजेको। गीत त बडो मजासँग गाउँछौँ हामी, तर काम चाहिँ त्यही गर्छ। एकजना साथीले के गरेछ भने भर्खर बुङ्गुरको पाठा किनेर ल्याएर छ, मजासँग साबुन लाएर ब्रुस लाएर धोएछ, सुँगुरको खोरमा राखेछ, चिटी च्याट्ट, खै सेन्ट पनि छ कि के अरे थाहा भएन है। खोलेपछि त एकैछिन फेरि लहद्रामा, खोल्न बित्तिकै लहद्रामा। विश्वास गर्यो, बप्तिस्मा लियो, बप्तिस्मा लिँदाखेरि अब मैले संसारको कुनै काम गर्दैन, घिनलाग्दा कुराहरू खाँदैन, नराम्रो काम गर्दैन, जीवनभरि प्रभुलाई पछ्याउँछु भनेर प्रतिज्ञा गर्यो। प्रतिज्ञा गरेको 2 वर्ष बितेको हुन्न, फेरि उही ताल्छ, होइन र? त्यस्तै हो। अब त के भन्नु पर्ला र? स्वर्ग जाने बाटोमा ताला ठोकियो भन्ने गीत गाउनु पर्ला जस्तो भयो, होइन? जीवन राम्रो छैन भने कसरी स्वर्ग जान्छ त मान्छे? जान्छ र? जीवन ठिक छैन भने स्वर्ग जान्छ? परमेश्वरको डर छैन, परमेश्वरको भय छैन, परमेश्वरसँग माया छैन, परमेश्वरसँग पिरती छैन, परमेश्वरसँग सम्बन्ध छैन, अनि त्यही परमेश्वरले हामीलाई स्वर्ग लानुहुन्छ आफूसँग? उहाँको विरोध गर्ने मान्छेलाई उहाँले आफूसँग राख्नुहुन्छ र? तपाईँको विरोधीलाई तपाईँले राख्नुहुन्छ आफूसँग घरमा? त बरु आफै छुट्टिएर जानुहुन्छ, होइन र? त्यो ठाउँमा बस्नु न तपाईँ, उसलाई ननिकाल्नु होला, तर आफू निक्लेर जानुहुन्छ। तर परमेश्वरको सिंहासनमा तपाईँ र म पापी जस्तो मान्छेलाई उहाँले प्रेम गर्नुभयो। तपाईँ र मैले गर्ने पापलाई उहाँले कहिले प्रेम गर्नुभयो? पापलाई उहाँले नाश गर्नुहुन्छ, पापीलाई मात्रै उहाँले प्रेम गर्ने। तर हामी पापी चाहिँ सधैँभरि पापै मात्रै गरिरहन्छौँ भने के फाइदा भयो त? त्यो मजै आएन। त्यसले गर्दा प्रभुले तपाईँको जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ प्रियहरू। तपाईँ र मेरो जीवनलाई उहाँले परिवर्तन भएको उहाँले देख्न चाहनुहुन्छ। अनि बाइबलले स्पष्ट रूपमा भनेको छ, स्पष्ट रूपमा के भनेको छ भने यदि कसैले अनुग्रह पाएको छ भने उसको जीवन परिवर्तन हुन्छ। जीवन परिवर्तन छैन भने बुझ्नुहोस्, हामीले अनुग्रह अझै प्राप्त गर्न सकेका छैनौँ। उहाँको अनुग्रहलाई थाहा गर्न सकेनौँ। थाहा पाउँदा पाउँदै हामी त्यो लहद्रातिर जान्छौँ, त्यो फोहोर ठाउँतिर जान्छौँ। परमेश्वरको प्रेम अथाह छ प्रियहरू। परमेश्वरले हामीलाई रूपान्तरण गर्न चाहनुहुन्छ, परमेश्वरले हामीलाई चेन्ज गर्न चाहनुहुन्छ, तर हामीले चेन्ज हुन आफैले आफूलाई रोकिरहेका छौँ। यहाँनिर पहिलो तिमोथीको पुस्तकमा हेर्ने भने यहाँनिर 2 अध्यायको 4 पद पढ्न चाहन्छु म। यहाँ यसरी लेखेको छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वरको इच्छा छ। सबै मानिसले मुक्ति पाउन्, उद्धार पाउन्, त्यसै कारण उहाँले अनुग्रह गर्नुभयो र सत्यको ज्ञानमा चलुन्। जब तिमीले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र बनाउनेछ भनेर बाइबलले भन्छ। हामी सत्य जानेकै छैनौँ, बुझेकै छैनौँ, असत्यतिर हिँड्छौँ। हामी परमेश्वरलाई मन नपर्ने काम गर्छौँ। जब ठुलो वज्रपात आइपर्छ टाउकोमा, जब हामीले सहनै नसक्ने परिस्थिति हुन्छ, अनि त्यसपछि हामी छटपटिन्छौँ, कहाँ जाउँ र के गरौँ भनेर। समय त गुमिसक्यो त, होइन र? समय त हातबाट गइसक्यो, अनि छटपटेर के गर्ने? खराब दिन छ प्रियहरू, कसरी हिँड्नु यो सो बुझेर हिँड्नु पर्यो। यो खराब दिन तपाईँको पक्षमा कोही उभिनेवाला छैन। भाइको विरुद्धमा भाइ, आमाको विरुद्धमा छोरी, छोरीको विरुद्धमा आमा, बुहारीको विरुद्धमा सासू, देशको विरुद्धमा देश, बाउआमाको विरुद्धमा छोराछोरी, छोराछोरीको विरुद्धमा आमा बाउ, बाइबलमा लेखेको छ त। अनि किन फेरि हामी सत्यलाई नचुरेर भाग्दै हिँड्छौँ? हामी हाम्रो कसैको पक्षमा कोही हुनेवाला छैन, कोही पनि छैन अहिले। केवल हुनुहुन्छ भने परमेश्वर मात्रै हो, केवल परमेश्वर। कसैले कसैको अधीनमा बस्न चाहँदैन, कसैले कसैको डर भय मान्दैन। तपाईँले एउटा कुरा सिकाउनुहोस्, अर्कोले अर्को काम गर्दै हिँड्छ। समय नाजुक छ प्रियहरू, प्रभुको दिन नजिक आइसकेको छ। त्यस कारणले यहाँ भनेको छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। कसले गर्नुहुन्छ? परमेश्वरले। उहाँको इच्छा छ तपाईँ र म असल मानिस भएको अनि सत्यको ज्ञान तपाईँ र मैले पाएका छौँ भने हामी आफैले आफूलाई विश्वासी हौँ त भन्छौँ, तर सत्यको ज्ञानलाई प्राप्त गर्न सक्दैन भने हामी विश्वास योग्यको जीवन हाम्रो भएन, हामी हुन सक्दैनौँ। तेस्रो कुरा, अनुग्रहको कारण असल काम गर्नुपर्छ हामीले। उहाँले हामीलाई अनुग्रह दिएकै कारणले हामीले असल काम गर्नुपर्छ, हैन? अघि शर्मिलाले 8 र 9 देखि 10 सम्म पढ्दै थिए। अब यहाँ 10 पदलाई हेरौँ हामी। अब यहाँ 10 पद निष्कर्षमा हामी हेर्न सक्छौँ। 2 अध्यायको 10 पद हेर्नुहोस् त, के लेखेको छ, पावलले के लेख्नुहुन्छ? किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। अरूलाई ठग्ने असल काम हो? अरूलाई झुट बोल्ने असल काम हो? बदमासी गर्ने असल काम हो? के हो असल काम?
कि परमेश्वरको इच्छा अनुसार हिँड्ने असल काम हो? हामी त्यही त छनौट गर्दैनौँ। हामी कहाँ छौँ आज, कहाँ गइरहेका छौँ हामी? राम्रो कसैले सिकायो भने बडा जान्ने भएको भनेर उल्टै घुर्किदिन्छौँ हामी। अरूले सिकाएको कुराहरूलाई स्वीकार गर्दैनौँ। सिकाउने त प्रश्नै छैन अहिले। जब सिकाउन थाल्छ कसैले कसैलाई, आफूले जानेको कुरा, बुझेको कुरा, राम्रो कुरा सिकाउन थाल्छ, बडो जान्ने भयो, इन्जिनियर भयो भनेर भन्छौँ। प्रियहरू, तपाईँ र म बनेको कारण, तपाईँ र म प्रभुमा आएको कारण चाहिँ असल काम गर्नको लागि हो। त्यो असल काम चाहिँ प्रभुको इच्छा अनुसार जीवन जिउने हो। यहाँनिर बडो मजासँग लेखेको छ, हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। तपाईँ र म यस्तो खालको बनावटमा बनेका मानिसहरू हौँ जसको तस्बिर परमेश्वरसँग अहिले पनि छ। आमेन, आमेन। तपाईँ आमाको गर्भमा सिर्जना हुँदै गर्दा परमेश्वरले तपाईँको तस्बिर खिचिसक्नु भएको थियो। अब विचार गर्नुहोस्, छनौट तपाईँको हातमा छ। एकतिर खराब कुराहरू छ, अर्कोतिर असल कुराहरू छ। परमेश्वरले आदम र हव्वालाई पनि बनाउनु भयो र बगैँचामा छोडिदिनु भयो, तिमीले रोज कुन कुरा रोज्छौ। तर एउटा कुरा याद गर, यो खराब फल खायो भने तिमी नाश हुन्छौ, असल फल खायो भने तिमीहरू जीवित रहन्छौ। तर रोज कसलाई रोज्नुहुन्छ? मानिसले जीवनको रुख रोजेन तर खराबको रुख रोज्यो। यस्तो दुष्ट मान्छे हुन्छ, मान्छेको स्वभाव। जसले राम्रो कुरा भनिदियो अलिक खस्रो छ, दबाई टर्रो हुन्छ नि होइन? बच्चालाई दबाई दिनुहोस् त के गर्छ? खान्छ? खान्छ बच्चालाई दबाई दियो भने खान्छ? घोटेर जबरजस्ती प्याउनु पर्ने हुन्छ। तर अलिकति चिनी घोलेर दिनुहोस् त के हुन्छ? घुटु घुटु पियो मेरो बाबुले भन्ने हुन्छ होइन? मन पराउँछ उसले, गुलियो चिज मन पराउँछ। ज्वरो आएको मान्छे, रुगा लागेको बच्चालाई चिसो चिज र गुलियो चिज दियो राम्रो हुन्छ र अझै? तर टर्रो चिज दियो भने खान्न, मुख बिगारेर चिच्याएर लात्ताले हान्ने हो कि हातले फाल्ने हो कि औषधि के के गर्छ। असल कुराहरू कहिले कहिले हामीलाई पच्दैन प्रियहरू, असल कुराहरू कहिले कहिले हामीलाई पच्दैन, तर असल कुरा असलै हुन्छ। प्रभु येशू ख्रीष्टले यति ठुलो असल काम गर्नुभयो तपाईँ र मेरो लागि। कलवरीको क्रुसमा तपाईँ र मेरो पाप बोक्नको लागि उहाँ चढ्नुभयो र पितासँग प्रार्थना गर्दै हुनुहुन्छ, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरू के गर्दैछन् जान्दैन। हामी अझै पनि त्यही खराब बाटोमा हिँडिरहेका छौँ प्रियहरू। परमेश्वरले असल कुरा रोज्नलाई हामीलाई आह्वान गर्नुभएको छ, तर हामीले असल कुरा नभएर खराब कुरालाई हामी रोज्दैछौँ। यो चाहिँ तपाईँ र मेरो लागि राम्रो कुराहरू होइन प्रियहरू। यशैयाको 29 अध्यायलाई एकचोटि म पढ्न चाहन्छु। यशैयाको पुस्तक 29 अध्याय हेर्नुहोस् त, तपाईँले मसँगै सरी निकाल्न सक्नुहुन्छ। 29 अध्यायको 23 पदमा यसरी लेखेको छ, हेर्नुहोस् त, जब तिनीहरूले आफ्ना बीचमा आफ्नै छोराछोरीहरू मेरा हातको कामलाई देख्छन्, तिनीहरूले मेरो नाउँ पवित्र तुल्याउने छन्, तिनीहरूले याकुबका परम पवित्रलाई पवित्र भनी स्वीकार गर्नेछन् र इस्राएलका परमेश्वरको भय मान्नेछन्। परमेश्वरमा विश्वास गर्ने मानिसहरू त यस्तो खालको हुन्छ, उसले परमेश्वरको भयमा जीवन जिउन थाल्छ। प्रिय, उहाँको अनुग्रहमा जिउने मान्छे त उहाँको भयमा जिउँछ, उहाँलाई पछ्याउँछ, उहाँले देखाएको बाटोमा हिँड्न थाल्छ, ऊ जुन कुरा उहाँलाई मनपर्छ त्यही कामतिर दौड्छ, हिँड्छ। उसले कहिले पनि ठेस खाँदैन, किनकि उसको अघि अघि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अघि अघि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मेरो छातीको पाता, तपाईँ र मेरो गाड, तपाईँ र मेरो सुरक्षा, तपाईँ र मेरो संरक्षण गर्ने व्यक्ति जब प्रभु येशू ख्रीष्ट भइदिनुहुन्छ भने तपाईँ र मलाई के कुराको कमी हुन्छ? कुनै कुराको कमी हुँदैन। कुनै कुराले तपाईँ र मलाई क्षति पुर्याउन सक्दैन प्रिय। अनि यहाँनिर बडो मजासँग भनेको छ, बडो मजासँग भनेको छ, परम पवित्रलाई पवित्र भनी स्वीकार गर्नेछन् र इस्राएलका परमेश्वरको भय मान्नेछन्। परमेश्वरको भय मान्नेहरूलाई परमेश्वरले सदैव आफ्नो आशिष, आफ्नो अनुग्रह, आफ्नो कृपा, आफ्नो दयामा उहाँले सुरक्षित राख्नुहुन्छ प्रिय। तपाईँ र मेरो प्रभु चाहिँ यति महान हुनुहुन्छ, उहाँको हृदय यति ठुलो छ कि तपाईँले गरेको असङ्ख्य पापलाई उहाँले ढाकिदिनु भयो, असङ्ख्य पापलाई उहाँले नाश गरिदिनु भयो, धोइदिनु भयो र आफ्नो जीवनतिर उहाँले तपाईँलाई डोर्याउनु भएको छ। याकुबको पत्र 2 अध्यायको 14 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ लेख्यो, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? बचाउन सक्छ? सक्दैन। काम बिनाको विश्वास मरे तुल्य हो। काम बिनाको विश्वासले केही पनि हुँदैन। काम के हो? असल काम, जुन कामले परमेश्वरलाई महिमा दिँदछ। आज्ञाकारिता, वचनको अध्ययन, प्रार्थनामय जीवन, परमेश्वरलाई प्रेम गर्ने कुरा, यी हुन् काम, यी हुन् परमेश्वरको भय मान्ने कुराहरू। परमेश्वरको भय छैन भने हामी भाँड भैलो हुन्छौँ प्रियहरू। जहाँ परमेश्वरको भय छैन, जहाँ परमेश्वरको डर छैन, त्यहाँ भाँड भैलो हुन्छ। त्यहाँ छोराछोरी एकतिर हुन्छ, श्रीमान श्रीमती एकतिर हुन्छ, बालबच्चा एकतिर हुन्छ, घर परिवार एकतिर हुन्छ, कोही कसैको अधीनमा हुँदैन। अनि के हुन्छ? भाँड भैलो, उचाल उथलो, रुवाकलु, अशान्ति, पीडा, कष्ट। त्यसकारण परमेश्वरको अनुग्रहलाई तपाईँले स्वीकार गर्नुपर्छ प्रिय। जबसम्म परमेश्वरको अनुग्रहलाई हामी स्वीकार गर्न सक्दैनौँ, परमेश्वरको अनुग्रह अनुसार हामी जिउन सक्दैनौँ, तपाईँलाई कुनै पनि लाभ हुँदैन। मत्तीको पुस्तक 7 अध्यायको 26 पदमा हेर्ने भने, जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ। मूर्ख मानिससँग, जसले आफ्नो घर बालुवामाथि बनायो। परमेश्वरको वचन सुन्ने अनि पालन नगर्ने त्यस्तो पनि हुन्छ। परमेश्वरको वचन सुनेपछि त त्यस अनुसार हिँड्नु पर्यो त, त्यस अनुसार जिउनु पर्यो, तब पो विश्वासी हो। मैले अघि भने शैतानले पनि विश्वास गर्छ र थरथरी काम्छ, तर प्रभुको वचन पालन गर्दैन, उल्टो प्रभुलाई वचन सिकाउन खोज्छ उसले। आजभोलि मण्डलीमा त्यस्तो हेर्नुहोस्, वचनले त यो भनेको छ त भन्छ उनीहरूले। अगुवाले पास्टरले के सम्झाउन लाग्यो भने कहाँबाट फेरि अर्को वचन ल्याएर कुन सन्दर्भ हो थाहा छैन, एउटा ठ्याक्क पद समात्यो, यस्तो भनेको छ भन्छ, बुझ्न चाहँदैन। वचन त महान छ प्रिय, समुद्रभन्दा पनि गहिरो, चक्ला, बृहत छ। यसलाई बुझ्न धेरै गाह्रो छ। जति सक्छौँ त्यो बुझेका छौँ, हामी असल बाटोतिरमा हिँड्नुपर्छ प्रिय। म अन्तिम पद पढ्न चाहेँ तपाईँहरूको लागि। यहाँनिर याकुबको पुस्तक 1 अध्यायको 22 पदलाई पढ्छु म। यहाँ यसरी लेखिएको छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदिऊ। आज मण्डलीमा प्रभुको छोराछोरीहरू जतिजना हामी छौँ, हामी प्रभुको वचन सुन्ने मात्रै होइन प्रियहरू, पालन गर्नेहरू हौँ। जब वचन पालन गर्छौँ, वचन सत्य छ, सत्यले हामीलाई स्वतन्त्र तुल्याउँछ। वचन रोटी हो, वचन जीवन हो, वचन रूपान्तरण गर्न शक्ति राख्दछ। वचन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्नाको पुस्तकमा लेखेको छ, वचन परमेश्वर नै हुनुहुन्थ्यो, परमेश्वर नै वचन हुनुहुन्थ्यो र वचन देहधारी हुन आयो। अनि त्यो वचन येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। यदि हामी वचनलाई पालन गर्छौँ भने हामीले ख्रीष्ट येशूको वचन पालन गर्दैछौँ, ख्रीष्ट येशूलाई पछ्याउँदैछौँ, ख्रीष्ट येशूको जीवनलाई अध्ययन गर्दैछौँ, ख्रीष्ट येशूको भनाइअनुसार हामी हिँड्दैछौँ।
यदि वचन हामी पालन गर्दैछौँ भने हाम्रो जीवन परिवर्तन हुन्छ। हामी संसारको रीति अनुसार हिँड्दैनौँ, हामी परिवर्तन हुन्छौँ। रोमीको पुस्तक 12 अध्यायमा भनेको छ, तिमी तिम्रो जीवन मनको परिवर्तन गर, संसारको ढाँचामा नजाऊ। आज हेर्नुहोस् त, विश्वासीहरू नन क्रिस्चियनले भन्दा पनि बढी अनैतिक कामहरू गर्दै हिँड्छन्। यसरी परमेश्वरको महिमा हुन्छ, यसरी हाम्रो जीवन परिवर्तन हुन्छ, यसरी हाम्रो घरमा अशान्ति हुन्छ, यसरी तपाईँको घरमा सुख शान्ति र समृद्धि हुन्छ? हुँदैन प्रियहरू। वचनअनुसार जिउनुहोस्, वचनको डर मान्नुहोस्। तपाईँले प्रभुलाई अहिले देख्न सक्नुहुन्न। तपाईँले देख्ने भनेको प्रभुको वचन हो, तपाईँले सुन्ने भनेको प्रभुको वचन हो, तपाईँले पालन गर्ने भनेको प्रभुको वचन हो। परमेश्वरको वचन बिना तपाईँ जिउन सक्नुहुन्न प्रियहरू। यो वचन बिना तपाईँको जीवन संसारमा उथल पुथल हुन्छ। तपाईँको जीवन परमेश्वरको वचनदेखि टाढा हुन्छ। त्यसकारणले आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ, यो वचन अनुसार हिँडौँ। यहाँनिर भनेको छ परमेश्वरको अनुग्रहको उपहार चाहिँ पहिलो कुरा परमेश्वरको वरदानको रूपमा अनुग्रहलाई हामी लिनुपर्छ। दोस्रो कुरा परमेश्वरको अनुग्रहले मानिसको जीवनलाई परिवर्तन गर्न सक्दछ। अनि तेस्रो कुरा परमेश्वरको अनुग्रहको कारण हामी असल कामतिर हिँड्नुपर्छ। परमेश्वर।